के अरे, मेरो चाहिँ यो नेपाल भ्रमण 2025 चाहिँ अलिकति इन्ट्रेस्टिङ रहेको छ। जम्मा लाइक 2 विक्सको होलिडे थियो होइन, त्यसरी नै हामी बुढाबुढीले मिलाएका थियौँ। र यो ट्रिप चाहिँ मेरो लागि एकदमै स्पेसल रहेको छ, किनभने नेदरल्यान्ड्स बसेको पनि 15-16 वर्ष भइसकेको रहेछ होइन। र बस्ने क्रममा कति गेस्टहरू आउने र सधैँ सोध्ने ब्युटिफुल हिमालयन रेन्ज होइन, एबिसीदेखि लिएर विभिन्न विभिन्न ट्र्याकिङको कुराहरू, लाङटाङ विभिन्न ट्र्याकिङको कुराहरू गर्ने वा आफूलाई केही पनि थाहा नभएको अवस्था के। अनि एकदमै त्यसले चाहिँ ट्रिगरिङ गरिरहेको थियो कि मलाई चाहिँ that I really have to do some kind of trekking or hiking or something like that. त्यसरी नै मेरो भाइ के भन्छ तेम्बा, हाम्रो तेम्बा भाइले चाहिँ गिनिज बुकमा पनि आफ्नो रेकर्ड राखिसकेको छ। So it's a proud moment to be with him होइन। उहाँको चाहिँ गाइडेन्समा हामीले घुम्न पाउनु भनेको यो हाम्रो लागि सौभाग्यको कुरा हो। परिचय पनि दिउँ है, हाम्रो मेरो ज्वाइँ हुनुहुन्छ हाम्रो नयाँ साथी युएसबाट, हल्का
Hello, good morning.
विवेक कार्की।
हल्का परिचय दिनुहोस् न त।
म विवेक कार्की, म चाहिँ नर्दर्न भर्जिनियामा बस्छु। म अहिले आज तेम्बासँग उहाँहरूसँग
यस या
We are going to trekking.
we are heading to Dhunche होइन आज।
आज शिवरात्रि रहेछ, यहाँ भाइहरूले बाटो छेकेर हामीलाई रोकिदियो। ल ब्रो, 5-10 रुपियाँ दियो भाइ। ल भाइ, ल बाटो छोडिदियो बाबु।
दिने गर्नु चाहिँ नहुनु।
ल ठिक, ल ल।
कल्चरहरू त्यो
त्यो ब्युटिफुल छ यार नेपालको, हेर पछाडि अहिले अलि उसो हुस्सो लागिरहेको छ, तर it's a beautiful view from here के। हामी चाहिँ चिया कफी खान रोक्यौँ। मेरो चाहिँ हिजो थकाली खाना गएको थियो, अलि माछा अर्डर गरेको थियो, अलिकति पेट गडबड भइरहेछ। सो ओह, यो चाहिँ के स्ट्रिट भनेर भयो?
छ अरे, टोखा छ अरे हाइवे।
छ अरे, टोखा छ अरे होइन।
नयाँ हो नि यो सर्टकट।
ढिकुरे बजार रहेछ, ब्युटिफुल। कुखुराको एक्सिडेन्ट हुन लाग्यो। ब्युटिफुल ब्युटिफुल मोमेन्टहरू भेटिन्छ हाम्रो देशमा।
यो होलमा त्रिशुली भन्छ कि यसलाई।
यो चाहिँ त्रिशुली बजार, नुवाकोटको चाहिँ सदरमुकाम
पायो पायो पाइयो।
त्रिशुली बजार। ल
यो मान्छेलाई
योबाट तल चाहिँ पुरानो त्रिशुली बजार रे,
त्रिशुली बजार,
बच्चा
यता लेफ्ट हुँदै लेफ्ट साइडतिर।
पुरानो त्रिशुली बजार हो।
अब हामी चाहिँ राइट साइडतिर लाग्यौँ।
शानदार मौका कोरियाले
अब फेरि अब उकालो होला है।
सेना हो। यहाँ त पहिरो जोखिम यस्तो देखिँदैन।
कति राम्रो बिल्डिङको त्यहाँमा यतापट्टि झाप्रो, यस्तो डेन्जर।
यो सबै जोखिममा पऱ्यो नि होइन? यो सबै जोखिममा पर्ने भयो नि होइन?
त्यो पानीको हाइड्रो पावर हो त्यो।
यो अब जस्तो यहाँनिर यो अहिले पहिरो
ओहो, हाइड्रो पावर रहेछ नि त त्यहाँ गाइस, हेर्नु त कत्रो ठुलो हाइड्रो पावर त्यहाँ।
है, हाइड्रो पावर
ओ my God,
पानीको रहेछ नि त हाइड्रो पावर।
सही बनाएको छ त। केरुङ हाइवे रिसोर्ट आइपुग्यो हामी, केरुङ हाइवे रिसोर्ट रे, ब्युटिफुल यार।
कतिकै आइन्छ यतातिर? अनि त्यहाँको सेटिङहरू चाहिँ तपाईँको मेरो आफ्नै दाइ हो।
अब खाना खाने समय आएको छ, भोक लागिसक्यो,
अघि
अब चाहिँ खाना खाने टाइम।
गरिरहेको छ हामीले।
ल thank you thank you thank you Bapu, कति स्विट क्या, के रहेछ? अह, यस्तो ब्युटिफुल बनायो त्यहाँ बसेर खिच्नको लागि होला, यहाँ बसेर चाहिँ लभ साइनको लागि रिसोर्ट रहेछ। तरिका चाहिँ ल्याउँछ केरुङ हाइवे रिसोर्ट। ल है साथी, अब हामी चाहिँ खानातिर लाग्यौँ।
बाहिर बस्ने कि भित्रै बस्ने?
विवेक सरले त थुक्पा भन्नुभएको छ है।
यहीँ त्रिशुलीको माछा, आलु सिमी होला, साग थोरै छ, चटनी छ।
अहिले आउँछ थप मेलामा डबल त्यो ऊ करेला।
यो के हो? यो चाहिँ करेला रहेछ, गुन्द्रुक होला, यो के हो, मुलाको अचार होला। दुईवटा स्लाइस, 1.5 आवरै जस्तो लाग्यो यार, लाग्न चाहिँ।
टिपिकल खाना आयो ल।
होपफुली मिठै होला टेस्ट। सब ठिक छ होइन साथीहरू?
अझै यो चैत वैशाखमा चाहिँ हरियाली हुन्छ है,
ए चैत वैशाखमा झन् हरियाली हुन्छ
झन् सही।
हो।
खास त
ल अहिले चाहिँ हामी गुम्बा डाँडा अरे कस्तो ब्युटिफुल। हामी चाहिँ एकछिन यहाँ कालो चिया खाँदै बसिरहेको छौँ। भाइ कस्तो भइरहेछ बाउ?
धेरै राम्रो भयो।
गणेश होइन, गणेश भाइ चाहिँ सही यो बाटो ओहोरदोहोर गर्दो रहेछ भाइले, सबै डिटेल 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 बताउँदै आइरहेको छ। अनि त्यो इम्पोर्टेन्ट पनि हुन्छ क्या आफूलाई गाइड गरेर लिएर जाने भाइहरूलाई त्यो कुरा थाहा भयो भने होइन, हामीलाई नै ओ वा वा यस्तो यस्तो रहेछ भन्ने थाहा हुन्छ नि त। ल्याउनुहोस्
गाला गाला होइन, यिनीहरूको गाला के गाला।
पैसा छैन,
यो मलाई हो, मलाई ए यता ए पैसा लौ,
पैसा छैन, के गर्ने?
कति राम्रो हो। ल ल ओके, ल thank you है।
दिइसक्यो त अनि,
यता दिइसक्यो सानो, यता दिइसक्यो तिम्रो दिदीलाई।
दिइसक्यो त हामीले पैसा।
धुम्चे बजार आइपुग्यो है। अब यो हाम्रो लास्ट डेस्टिनेसन।
अन गर्नु पऱ्यो
तर भाइले चाहिँ अलिकति माथिसम्म पुऱ्याइन्छु भनेछ। That's so nice of him होइन।
भाइ।
भाइ यो लिने हो, यो अलिकति लिनु।
अब यो रेकर्ड थिच्नु चाहिँ माथि हो।
अलिकति
अब चाहिँ ट्रेकिङ सुरु भयो। उतापट्टि चाहिँ चाइना जाने बाटो थियो है, उता चाइना बोर्डर छ त सायद।
ओह्रालो लाग्नुभन्दा त
वाह,
मात्रै पाउँछ होला।
ए त्यो के वाटर रे रसुवाको त्यो
Himalayan spring water
Himalayan spring water रे क्या यो चाहिँ
यो पुरै ठुलो छ, यो
हो र
खास त होटेल
पुरै ठुलो फ्याक्ट्री हो।
Himalayan spring. ल गाडी चाहिँ यहीँसम्म मात्रै आऊ, अझै धुम्चेसम्म मात्रै रहेछ, तर भाइले यहाँसम्म ल्याइदियो हामीलाई है। अब भाइ चाहिँ जान्छ। Look at this just in front. Oh my God, मेरो चाहिँ अलिकति गडबड भइरहेछ, ढुस्स ग्यास फर्म भइरहेछ जस्तो भइरहेछ। बट अलरेडी लुक्स अमेजिङ यार है। ल brother, how you feeling? Good, beautiful है।
Yeah, it's great.
ल त अगाडि नै कस्तो दामी।
Experience more. Experience more.
वाह, ल गुड। गणेश भाइ चाहिँ अब फर्किँदैछ गाडीमा। अब हाम्रो यात्रा सुरु भयो यहाँबाट। Let's go brother. ल बिस्तारै बिस्तारै जाउँ है।
पानीको बोतल कहाँनिर किन्न पाउने
आफ्नै गाउँमा हिँडे जस्तै लागिरहेको छ अहिले त।
पाउँछ?
ल ब्युटिफुल। ल भाइ बाई। अब सुरु भयो।
गलत जुत्ता परेछ नि
My God, look at this यार पहाड।
रुखहरू के
बा सन्नाटा साँच्चै नै कि सुनसान।
प्रकृति आफ्नै तरिका
त्यो प्रकृति भने यही हो नि त यार।
तल बर्खाको टाइममा मात्रै बग्ने होला।
यस्तो डेन्जर बर्खाको टाइममा चाहिँ बग्छ होला हो, यस्तो रहेछ। यो पुल पानी त निकै माथि आउँछ होला कि, त्यही भएर यतातिर एक्स्ट्रा पुल पनि बनाइदिएको रहेछ ठ्याक्कै जाने ठाउँमा। ल जाँदै गरौँ हामी चाहिँ। उहाँहरू पानीलाई राम्रो तरिकाले चाहिँ नुहार गर्नको लागि है। यो मुहान त यसैको मुहान होला है। ए ल गुड गुड गुड। ट्रक कस्तो राम्रो,
व्यक्तिको यो
यो चाहिँ गाउँकै होला, कति राम्रो है। यति भएपछि सल्ल पानी कहीँ नजाने भयो नि त। ऊ अहिले यसरी बगिरहेछ है त्यहाँ, त्यत्तिकै। अब यो आइसकेपछि त सल्ल एउटा राम्रो हुने भयो नि त होइन। कति राम्रो सफा पानी बुवा, सफा पानी है। यो त सिधै खाना नै हुन्छ कि क्या हो। ओहो दामी दामी दामी।
ठुलो होला त है यो, के चट्टान है, यस्तो बेसी स्टिप छ होला भनेर चाहिँ सोचेको थिएन। डेन्जरै हिँड्नु पर्दो रहेछ, पसिना पसिना थलथल यहाँ छ यार। ब्रदरहरू दुईजना ब्रदर झन् पछाडि नै हुनुहुन्छ। हाम्रो तेम्बा भाइ उहाँ पुगिसक्नु भयो। अनि यता मेरो भाइ ज्वाइँ, म यहाँ। दुईवटा दोस्तहरू आउँदैछन् बल्ल बिस्तारै बिस्तारै। अहिले चाहिँ ओ my God, यहाँ आइपुग्यो यो ठाउँ हेर्नुहोस्, यस्तो रमणीय छ यार। Oh my God brother, how do you feel man? हाम्रो साथीहरू, मैले यहाँ युएसको साथीभाइ साथीहरू भेट भयो, यति रमाइलो ब्युटिफुल मोमेन्ट भइरहेछ।
I feel amazing. Feel amazing. यस्तो ब्युटिफुल ठाउँ, धेरै अगाडिदेखि आउन मन थियो।
Thank you so much for my brother है।
personality यसपालि जुर्यो होइन हजुर।
उहाँको चाहिँ गाइडेन्समा, लिडरसिपमा हामी आइरहेका छौँ।
लिडरसिपमा।
त्यहाँ हेर्नु त झरना कति राम्रो, आहा तपाईँले देख्नुहुन्छ कि हुन्न है, यति राम्रो ब्युटिफुल झरना त्यहाँ देखिरहेको छ ओभर there है।
कति रमाइलो ठाउँ यो, गजबसँग भ्यू।
त्यो चाहिँ this is like heavenly के होइन, यही त हो हेभनली मोमेन्ट भनेको। यस्तरी पसिना कहिले पनि आएको थिएन, यस्तो राम्रो मोमेन्ट भएको छ। यो दृश्य हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् त। हामी चाहिँ यो यस्तो दामी दृश्य लाग्यो, यो दृश्यबाट हामी टाढा जान सकेनौँ। आज यहीँ बास बस्दैछौँ। हेर्नुहोस् यहाँबाट कति मजाको छ है, यस्तो ब्युटिफुल। त्यहाँ के को आगो बालिरहनु भएको छ त्यहाँ?
के त्यो झ्यास झ्यास
ज्यास परेको है। अनि सबै यहाँ दुईजना भाइहरू चाहिँ आलु रोपिरहेको रहेछ। कस्तो रमाइलो, कस्तो ती दिनहरू पहिलाको गाउँले जीवनमा है, यो कस्तो रमाइलो हुन्छ। ती दिनहरू याद आयो कि। यो त कस्तो स्वर्गीय आनन्द पो छ त दाइ यहाँ त है। तपाईँहरू त एभ्री डे यहाँ यसरी बस्दा घाम आउँछ कि आउँदैन हौ?
घाम त आउँछ,
आउँछ, कहाँबाट आउँछ घाम? यता यसरी हुँदै आउँछ होला है।
घाम त 7:30 बजे आउँछ।
कस्तो भएको छ अहिले? अलि ठिक छ ब्रदर, अलि ठिक छ। भोलि आज ट्याक्क गुड रेस्ट लिउँ, अनि भोलि अल the way to है सिधै। ल अब यो ट्याक्क यो आजको हाम्रो चाहिँ स्टार्ट हुँदैछ अब।
This is for today. Thank you. Thank you, Raju Dai, for this precious sketch.
No problem, this is for all of us. रमाइलो हाम्रो चाहिँ अब भोलिको लागि ट्रेनिङ भइरहेछ
1 kilometer per hour speed.
त्यो टाउको दुख्ने कम हुन्छ।
हाम्रो ब्रदरले।
इपिक भ्यालीको मुभी छ नि एउटा क्याराभेन भन्ने, त्यसमा पनि वाक हाउएभर स्लोली भन्छ नि।
यो सबै काठै काठको छ। Not bad, यतिको राम्रै हो। बेडहरू पनि एकदमै न्यानो। मलाई चाहिँ अलिक चिसो भएर मैले दुइटै लगाएँ, तर न्यानो खालको छ, सफा एकदमै निट एन्ड क्लिन छ यतिको गाउँघरमा टिपिकल एकदम। अब यो हेर्नु नि, यो झ्याल खोलेर यसरी हेर्दाखेरि डाँडा माथि है, कस्तो ब्युटिफुल हेर्नुहोस् न यो काठै काठकोमा। अनि यतापट्टि टिनले पनि यसरी लगाइदिएछ। अनि यो काठै काठको यो देख्दाखेरि चाहिँ सानोमा हाम्रो घर थियो कि यस्तै भर्याङ चढेर हिँड्ने, यस्तै खालको यस्तरी उठेर हेर्दाखेरि हेर्नुहोस् त त्यो मनोरम दृश्य, छोडेर जान मनै नलाग्ने क्या। ब्युटिफुल।